नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोगको प्रस्ताव पारित हुने दावी गर्नुभएको छ। कार्की विरुद्धको महाभियोगको प्रस्ताव पारित गर्न दबाब दिँदै पुगेका संयुक्त विद्यार्थी संगठनका प्रतिनिधिबीच अध्यक्ष ओलीले संसदको ब्याक गियर नभएकोले यो प्रस्ताव पारित हुने बताउनु भएको हो। उहाँले कार्कीलाई हटाउन नेपाली कंग्रेसले पनि साथ दिने दावी गर्नुभयो। अध्यक्ष ओलीले महाभियोगको प्रस्ताव कुनै पार्टी विशेषको भन्दा पनि सांसदले गरेकोले यो पारित हुने धारणा राख्नुभयो।
अदालतले पुर्जी बुझाउन खोज्दा जुन संस्थाले आफैले संविधानको पालना गर्नुपर्छ ऊ संस्था पुर्जी बुझाउन जाँदा व्यवधान खडा गराउँछ गर्छ, पुर्जी बुझ्न दिँदैन, फौजदारी क्रियाकलाप गर्छ। अदालतसँग पनि फौजदारी क्रियाकलाप, संसदसँग पनि फौजदारी क्रियाकलाप, जनप्रतिनिधि संस्थासँग फौजदारी क्रियाकलाप, सरकारसँग फौजदारी क्रियाकलाप हुने हो भने यो कुनै ठिकै होइन कि बेथितिको कुरा हो। मैले हस्ताक्षरकर्ता मान्यजीहरूमध्ये केहीसँग भेटेर कुरा गरेँ। यसको पछाडिको आधारहरू के छ तपाईँहरूले यो प्रस्ताव दर्ता गर्नुका पछाडि के छ? उहाँहरूले लामो इतिहास, लामा घटनाक्रमहरू जो अहिले भनेर साध्य छैन त्यो कुराहरू बताउनु र जनप्रतिनिधिहरूको संस्था जसले संविधान बनाएको छ, जसले संविधान संशोधन गरेको छ, जसले कानुन बनाउँछ, जसले सरकार बनाउँछ, सरकार परिवर्तन गर्छ, त्यो संस्था जो जनताप्रति उत्तरदायी छ, जो भोलि जनतामा जानुपर्छ र एउटा विचित्र अनुपयुक्त पृष्ठभूमिको सम्बन्धमा सर्वोच्च अदालतमा प्रश्न उठिरहेको र छानबिन भइरहेको अवस्था र त्यसमा सत्यता छ कि भन्ने कुरा व्यवधान खडा गरेकोबाट आकलन गर्न सकिने अवस्था जस्ता कुराहरूले यो अहिलेको महाभियोगको प्रस्ताव दर्ता हुने अवस्थामा पुर्यायो।
ओलीले आफू प्रधानमन्त्री हुँदा पनि यस विषयमा छलफल भएको र अहिले त्यसले पूर्णता पाएको बताउनुभयो। विद्यार्थी संगठनहरूले कार्की विरुद्धको महाभियोगको प्रस्ताव पारित गर्न दबाब दिँदै शुक्रबार काठमाडौँमा दबावमूलक प्रदर्शन गरेका हुन्। यसैबीच लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव पारित गराउन दबाव स्वरूप शनिबार काठमाडौँमा जुलुस प्रदर्शन भएको छ। सोलिडारिटी फर गोविन्द केसी अलायन्सले आयोजना गरेको प्रदर्शनमा डाक्टर केसी सहित विभिन्न पेसा र व्यवसायमा संलग्नहरूको उल्लेख्य उपस्थिति थियो। सभामा बोल्दै डाक्टर केसीले महाभियोगको पाइलामा दह्रोसँग उभिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। आफूलाई देशको सबैभन्दा लोकतान्त्रिक भन्ने कंग्रेसले लोकमानतन्त्रको प्रार्थना गरिरहेको भन्दै यही अवस्था रहे मुलुकमा लोकतन्त्र कमजोर हुँदै जाने उहाँको टिप्पणी थियो।
के अरे लोकमान सिंह छन् भने मतलब के छ भनेदेखि लोकमान सिंह चाहिँ संविधानभन्दा माथि बसेर काम गरिरहेका छन्। अहिले लोकतन्त्र होइन, लोकमानतन्त्र चलिरहेका छन्। लोकमानतन्त्रको चाहिँ उसमा चाहिँ नतमस्तक छन् सबैजना, जनप्रतिनिधिदेखि लिएर प्रशासकदेखि लिएर अनि यिनीहरूप्रति नतमस्तक छन्। तर अब के हुँदैछ भनेदेखि हेर्नुहोस्, यही स्थिति रह्यो भने लोकतन्त्रको पूर्ण रूपमा अन्त हुन्छ, लोकमानतन्त्र चाहिँ हाबी हुन्छ। अहिले नै भइरहेछ, हुन्छ र लोकतन्त्र अन्त हुन्छ। हेर्नुहोस्, यही स्थिति रह्यो भनेदेखि यो स्थिति रहन दिइँदैन, उसलाई निकालेर छाडिन्छ। यसमा कसैले दुई मत के अरे चाहिँ शङ्का नगरे हुन्छ, उसलाई निकालेर छाडिन्छ। अर्को एउटा कुरो के छ भनेदेखि नि, महाभियोगको चाहिँ के अरे प्रस्ताव पारित दर्ता भइसकेको छ, त्यो पारित हुन्छ, उसलाई महाभियोगलाई हटाउँछ, तर उसले गरेको कुकर्मको सजाय पाउनुपर्छ कि पाउनुपर्छ त्यो। अनि अब चाहिँ के छ भनेदेखि र अहिले लोकतन्त्र चाहिँ के अरे चाहिँ ओझेलमा पर्यो, लोकमानतन्त्र चाहिँ हाबी भइरहेको छ। र तपाईँले देख्नुभयो के अरे आक्रमण, बार बार आक्रमण गरिरहेका छ, उसले बार बार आक्रमण गरिरहेको छ। अहिले एक दुई दिन मात्रै हो हाम्रो सांसदहरू कराउन थालेको, त्यो बेला त्योभन्दा अगाडि कहाँ थिए? उसले चाहिँ यो पहिलेदेखि आक्रमण गरेको कति भइसक्यो, एक डेढ महिना त भइसक्यो है। अनि नागरिक समाज पनि चुप लगाएर बसे, सरकार त पङ्गु नै भइहाल्यो, किनभने सरकार चाहिँ उसको अन्तर्गत काम गरिरहेको जस्तो छ, के अरे लोकमानतन्त्र अन्तर्गत, लोकतन्त्र अन्तर्गत होइन, लोकमानतन्त्र अन्तर्गतको सरकार हो।
अनि उसको चाहिँ के छ, बेताज बादशाह को हो भनेदेखि लोकमान हो।
डाक्टर केसीले विदेशी शक्तिले अख्तियार प्रमुख लोकमानलाई स्थापित गर्न खोजेको सुन्नमा आएको भन्दै आलोचना समेत गर्नुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद तथा महाभियोग सिफारिस समितिका सदस्य अमनलाल मोदीले अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई संसदको 2/3बाट विदा गर्ने दावी गर्नुभएको छ। राजधानीमा आयोजित साक्षात्कारमा बोल्दै मोदीले नेपालमा लोकतन्त्र र कानुनी राज्यभन्दा माथि कोही नभएको भन्दै अख्तियार प्रमुख कार्कीले कानुनी राज्यको धज्जी उडाएकोले उनलाई संसदको 2/3बाट विदा गर्ने बताउनु भएको हो। सांसद मोदीले सार्वभौम संसदमा उक्त प्रस्ताव दर्ता भइसकेकोले हचुवाको भरमा प्रस्ताव फिर्ता हुनै नसक्ने समेत दावी गर्नुभयो। नेकपा एमालेका सांसद रामेश्वर फुयालले पनि अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्ताव पारित हुने बताउनुभयो।
तर महाअभियोग सिफारिस समिति चाहिँ के हो भने एउटा पात्रलाई कुनै आग्रह र पूर्वाग्रहको लागि मात्र त्यो सिफारिस समितिले बनाएको होइन। यो संविधान कार्यान्वयनको महत्त्वपूर्ण कुरा हो। त्यही भएर सिफारिस समिति बनाउँदा अहिले पछिल्लो चरणमा चाहिँ मात्रै एउटा अमुक पात्र या एउटा संस्थालाई मात्रै केन्द्र बनाएर यो महाअभियोग समिति बनाएको भन्ने जुन चर्चा छ त्यो बिल्कुल हो, बिल्कुल गलत हो। तसर्थ मेरो भनाइ के हो भने अब यो महाअभियोग सिफारिस समिति धेरै कुराहरू मानिलिउँ, राष्ट्रपतिको कुरा हुनसक्छ, उपराष्ट्रपतिको कुरा हुनसक्छ, त्यसपछि न्यायालयका सम्बन्धी कुरा हुन्छ र अन्य संवैधानिक चाहिँ आयोगका चाहिँ प्रमुखहरूको कुरा हुन्छ या पदाधिकारीको कुरा, सबैको लाग्ने कुरा हो। तसर्थ हामी कुनै नितान्त एउटा व्यक्तिलाई, एउटा नितान्त एउटा अमुक पात्रलाई, नितान्त एउटा संस्थालाई हामीले गर्न खोजेका होइन। जहाँसम्म अहिलेको पछिल्लो चरणमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको बारेमा चाहिँ चर्चा परिचर्चा भइराखेको छ, मलाई के थाहा छ भने कि अख्तियार दुरुपयोग अनुसन्धान जो प्रमुख हुनुहुन्छ उहाँ कानुनभन्दा माथि हुनुहुन्न।
प्रवेश हामीले गरेका छौँ र संसदबाटै यो विषयको समाधान हुन्छ। दिन गनेरै गर्नुपर्ने हाम्रा प्रक्रियाहरू पनि छन् र त्यो प्रक्रियाभित्र हामी सक्छौँ।
कति समय लाग्छ?
7 दिन तोकेको कुरा 7 दिनमा गर्छौँ। 2 दिन अगाडि प्रतिवेदन पढ्न दिनुपर्छ भन्ने कुरा 2 दिन अगाडि नै संसदले हामीलाई पढ्न दिन्छ। 30 दिनभित्र यो काम सक्छौँ, काम थालनी गरेपछि।
30 दिनभित्र
यसको म्याद सुरु हुँदाखेरि चाहिँ भोलिदेखि सुरु हुन्छ भन्ने मेरो ठहर हो।
भोलिबाट 30 दिन
छ नि, त्यो बाटोमा हामीले भनेका 30 दिन 30 दिनमा आउँछ र प्रक्रिया सबै पुरा हुन्छ भन्ने नै मलाई लाग्छ। म यसमा प्रश्न छु, प्रश्न भएको कुरा प्रश्नै भन्छु।
मधेसी मोर्चाका नेता राम नरेश राय यादवले अख्तियार प्रमुख लोकमान सिंह विरुद्ध माओवादी केन्द्र र एमाले मिलेर ल्याएको महाभियोगको प्रस्तावले कुनै अर्थ नराख्ने टिप्पणी गर्नुभयो।
उहाँहरू एक ठाउँमा हुँदैन। अब लोकमानको प्रकरण आयो, आफूमाथि पर्ने बेलामा यो सबैजना एकै ठाउँमा उभियो। एउटा गानामा छ नि, नाना करते प्यार तुम ही से कर बैठे। अब हेर्नुहोस्, माओवादीका नेता यही हुनुहुन्छ, केही कुरा मिलेन। र लोकमान प्रकरणमा 107 जना 50 जना सिग्नेचर गरेर महाअभियोग दर्ता गराइहाल्यो। त्यो बेला कोलिसन पार्टनर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा गठबन्धनलाई सोद्धा पनि सोधेन। प्रचण्डजी बिर्सनुभयो। त्यसोले हाम्रो आग्रह हो, हाम्रो निवेदन हो कि यो लोकमान प्रकरण जुन छ त्यो सर्वोच्चको विषय हो, त्यो सर्वोच्चमा मुद्दा चलिरहेको छ, त्यहाँबाट जुन फैसला हुन्छ त्यसो सबैले मान्नुपर्छ, मानौला पनि। र देशको ज्वलन्त समस्या जुन हो संविधान संशोधनको, त्यसमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरू त्यसमा लागेर छिटोभन्दा छिटो, छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो, त्यसमा विलम्ब नगरिकन समयमा, अबको टाइम हो यो तिहार अगाडि संशोधन के भन्छ विधेयक दर्ता गराउनको लागि त्यसमा लाग्नु पर्यो।
उहाँले ठूलो पार्टीले मधेसी मोर्चाको मुद्दालाई ओझेलमा पार्नको लागि लोकमान प्रकरण अघि सारेको आरोप लगाउनुभयो। र नेकपा माओवादी केन्द्रले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावबारे छलफल गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिने निर्णय गरेको छ। लाजिमपाटमा बसेको बैठकले व्यवस्थापिका संसदमा दर्ता भएको महाभियोग प्रस्तावबारे विभिन्न पक्षसँग समन्वय गरी अगाडि बढाउने अधिकार पार्टी अध्यक्ष दाहाललाई दिने निर्णय गरेको हो।
व्यवस्थापिका संसदमा दर्ता भएको अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावका सम्बन्धमा विभिन्न पक्षसँग समन्वय गरी अगाडि बढ्न आवश्यक निर्णय लिने अधिकार पार्टी अध्यक्ष तथा दल नेता कमरेड प्रचण्डलाई दिनु।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।